पनि काठको बनाउँदा हुन्छ?
काठ चाहिँ कस्तो हो भने अब मौरीले मन पराउने काठ चाहिँ हुनु पऱ्यो।
अच्छा अच्छा।
विशेष गरी अब टुनीको चाहिँ एकदम बेस्ट। त्यहाँबाट भयो फलेदो, धुपी, जस्तै यो धुपीको छ।
अच्छा, यो धुपीको है।
हजुर, यो धुपी।
अच्छा, अहिले चाहिँ यस क्षेत्रमा चाहिँ तपाईँहरूले उत्पादन गरे पश्चात चाहिँ प्रति किलोमा भनौँ न होइन, किलोमा चाहिँ कसरी चाहिँ बिक्री हुँदैछ त?
विशेष गरी अहिले अब अरू जग्गा अब 1200-1500 रुपियाँ किलो बिक्री गर्दैछ, तर हामीले चाहिँ अहिले अब 1000 रुपियाँ दिँदैछौँ।
अच्छा।
तर हाम्रो चाहिँ एउटा लक्ष्य राखेको छौँ अहिले हामीले, जुन चाहिँ Manjushree honey and bee farm एउटा लक्ष्य छ। अब भोलिको दिनमा हामीले सोचे जस्तो उत्पादन जुन एउटा हामीले लार्ज स्केलमा गर्नु सक्यौँ भने चाहिँ त्यो जुन चाहिँ रेट छ त्यो रेटलाई चाहिँ हामी बजार अझै कम गर्ने, अझै कम।
अझै कम, 1000 दिन पनि अझै कम।
किन त्यो फिलहाल अब 2-3 वटामा राखेको छौँ। अब कोसिस छ अब यसलाई अब 1-1.5 महिनाभित्रमा यो 25वटा डुँडमा नै मौरी चाहिँ, विशेष गरी अब यो मौरीको जुन जति बेला त्यो छुट्टिने समय हुन्छ होइन, अब घरमा वरिपरि घुम्दा त्यो मतलब त्यो डुँड खोज्ने मौरी आएको हुन्छ र हामी त्यो मौरीलाई पनि पक्रेर डुँडमा हाल्छौँ।
अच्छा।
र यदि त्यो मौरीले अब डुँड खोज्ने आउने मौरीले डुँड मन परायो भने फेरि एकछिन पछि 10-15 मिनटमा 4-5वटा, त्यसरी नै आधा घन्टा 1 घन्टामा अलिकति पोका, त्यहाँदेखिको चाहिँ अब मन पऱ्यो भने त्यहाँदेखि उसको त्यो सबै हन्जाना लिएर आएर बस्छ।
मन पऱ्यो भने।
त्यो चाहिँ त्यो भयो।
अच्छा, त्यो चाहिँ
तर हाम्रो यो जुन चाहिँ आधुनिक बक्स छ यसबाट चाहिँ हामी पार्टिसन पनि गर्न सक्छौँ।
अच्छा अच्छा, यसबाट नै अरू अरू बक्सहरूमा चाहिँ तपाईँहरूले सिफ्ट गर्नुहुन्छ।
हजुर हजुर हजुर, एउटा दुईवटा तिनवटा। अब यसको यो कति अब मौरी धेरै छ भने यसलाई त्यो जुन चाहिँ क्विन सेल हुन्छ, क्विन सेल अब एकदमै राम्रो 4-5वटा छ अथवा 2-3वटा छ भने त्यसलाई जति क्विन सेल छ त्यसलाई त्यति नै भाग गर्नु सक्छ।
सकिन्छ।
अब त्यो जुन चाहिँ डोलो डुँड छ त्यसमा चाहिँ अब सालमा 2 पल्ट मात्रै काट्न सकिन्छ र यो आधुनिकमा चाहिँ 15-15 दिनमा पनि काट्न सकिन्छ।
अच्छा, 15-15 दिनमा नै भनेपछि यसमा चाहिँ उत्पादन बेसी हुन्छ।
15-15 दिन अब हजुर बेसी उत्पादन हुन्छ। ब्रुडर भयो होइन, जहाँ चाहिँ अब बच्चाहरू छ, यसमा मह पनि छ।
हजुर हजुर। अच्छा
अब यो माथिको उयसमा चाहिँ खालि मह मात्रै बस्छ।
अच्छा, मौरी चराउनु पनि लगिन्छ।
अब लगिन्छ। यो तार लगाएको छ भने के हुन्छ भने गाडीमा लानु पऱ्यो, लाँदा अब त्यो हल्लिँदा चाहिँ चाका बिग्रिने डर हुन्छ र यो तारको सपोर्टले गर्दा त्यो चाका बिग्रिँदैन।
यो चाहिँ ट्र्यापको लागि हो।
अच्छा, ट्र्याप बना।
ट्र्याप मतलब यो खालकोमा चाहिँ मौरी आएर बस्नु अलिक रुचाउँछ कि, यसमा आएर बस्छ, त्यहाँबाट चाहिँ ट्रान्सफर गरायो।
यसमा यहाँ हेरौँ न भाइ, म चाका मजाले लगाएको छ।
अच्छा अच्छा। अच्छा।
अब यसबाट चाहिँ यसमा सार्नु सुविधा फेरि
यसमा चाहिँ कति टाइम लाग्छ यो काट्नुमा? यतै आउनुहोस् न।
यो मोटामोटी
यो
सालमा 2 पल्ट
यो दुईपल्ट हो, दुईपल्ट।
सालमा दुईपल्ट। अनि यो आधुनिकमा चाहिँ कतिपल्ट काट्न सकिन्छ?
आधुनिकमा त तपाईँको मैले यो कति 15 दिन अगाडि काटेको होला, अब मोटामोटी एक
हजुर।
15 दिन
सप्ताह बादमा फेरि एकताल काट्ने भइहाल्छ,
अच्छा अच्छा, भनेपछि महिनामा दुईपल्ट काट्न सकिन्छ।
काटिन्छ।
मौरी पालनमा चाहिँ के कस्तो मेहनत गर्नुपर्छ होला त?
यसलाई मेहनत भन्दा पनि 15 दिनमा एकपल्ट चाहिँ यसो घरहरू खोलेर चाहिँ हेर्नु पर्यो, भित्र के कसो छ अवस्था।
अच्छा।
कोही बेला किराहरू लागेको हुन्छ, त्यो एउटा मैन पुतली भन्छ मेन चाहिँ चाखा बिगार्ने, हौ त्योहरू चाहिँ याद गर्नुपर्ने हो।
अच्छा।
घार साफ सफाइ गरिदिनु पर्ने, त्यही हो। 15 दिनमा एकपल्ट एउटा घरलाई यसो हेर्नुभयो भने उसलाई खानेकुरो छ कि छैन, छैन भने खानेकुरोहरू महहरू छ भने अलिकति पातला बनाएर चाहिँ राखिदिनु पर्यो खानुको लागि।
अच्छा।
त्यसो गऱ्यो भने चाहिँ गोला स्ट्रङ हुँदै जाने हो।
कति होला यो डुँडको लागत चाहिँ लगभग?
यो मैले चाहिँ अहिलेसम्म टुनीको काठबाट बनाएको, टुनीको फ्रेम, टुनीको यो बक्सहरू बनाउँदा चाहिँ मोटामोटी 4000 रुपियाँमा, माथि यो एल्युमिनियमको सिट एकदम अब पर्फेक्ट कम्प्लिट डुँडलाई सुपर सबै लाएर, सुपर लाएर 4000मा बिक्री गर्दैछु।
हजुर हजुर। कम्प्लिट कम्प्लिट के यो सुपरहरू पनि सुपर? अच्छा अच्छा।
लाँदैछ कतिजनाले, अब बेलगाजीतिरबाट पनि लानुभयो।
हजुर।
अनि सुरुवात गर्नेहरूले चाहिँ अब फर्स्टमा ज्यादा होइन, एउटा दुईवटाबाट अथवा पाँचवटाबाट सुरु गरेको चाहिँ सबभन्दा बेस्ट हुन्छ।
एउटा दुइटाबाट
यो डुँडहरू चाहिँ तपाईँहरूको यहाँ उपलब्ध गराउन सक्नुहुन्छ, तपाईँले आफै उत्पादन गर्नुहुन्छ?
एकदम सक्यो। हजुर
अच्छा, भनेपछि यो डुँडको निम्ति यदि कसैले तपाईँहरूलाई सम्पर्क गरे तपाईँहरूले डुँड पनि बनाएर दिनु सक्नुहुन्छ है।
हजुर हजुर।
तर यसमा मौरी हाल्ने चाहिँ कस्तो प्रकारले त्यो चाहिँ?
यस्तो छ फेरि कतिजनाले अब मौरी आफै पनि जोगाड गरेर हाल्छन्, कतिजनाले म मौरीसँगै लान्छु भन्यो भने चाहिँ त्यो चाहिँ अब मोटामोटी 7 देखि 8 हजारमा पाउनुहुन्छ, मौरी घारसँगैको चाहिँ पाउनुहुन्छ।
अच्छा। सबै
7 देखि 8 हजारमा मौरीसँगै पनि लिनु सक्नुहुन्छ उहाँले।
लिन सकिन्छ।
हिजो अस्ति हालमा काटेको फेरि यसलाई भरभार गर्नु थालेछ, यसलाई रिपेयरिङहरू गर्नु थालेको छ।
अच्छा, कति दिन जस्तो भयो यो तपाईँले अगाडि?
यो काटेको मैले एक सप्ताह भयो भनौँ न, एक हप्ता, एक सप्ताह।
एक सप्ताह है?
फेरि यो अब यी हनीहरू भर्नु थालेको छ फेरि। अब जब यो सिल हुन्छ बाहिरबाट कभर गरेपछि मात्रै काट्ने हो।
हो हो।
म भएको यो फ्रेमलाई चाहिँ यसरी हाल्ने होइन, यसरी हाल्ने, यसरी हाल्ने र यसलाई चाहिँ यसरी घुमाउने।
हजुर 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 हजुर।
यो घुमाउँदा चाहिँ के हुन्छ भने हावा लाग्छ, हावा लागेपछि जति मह छ एक थोपो पनि रहँदैन, सबै नै
अच्छा। अच्छा, त्यो क्याप चाहिँ तर यसरी काट्नु पर्यो।
क्याप काटेर क्याप चाहिँ हटाउनु पऱ्यो।
क्याप चाहिँ पुरा एकदम है, जुन चाहिँ हटाएर चाहिँ त्यहाँदेखिको चाहिँ यसरी घुमाइसकेपछि चाहिँ यहाँबाट चाहिँ झर्छ है।
यहाँबाट झर्ने यहाँबाट। तर यो मौरी पालनमा चाहिँ ऊ इच्छुक नै ऊ आफै नै लागि पर्नुपर्छ, अरूको भरमा चाहिँ मौरी पालन गर्न सकिँदैन।
सकिन्न।
किनभने ऊ कोही अब अर्को दोस्रो व्यक्तिले ऊ भ्याउँछ भ्याउँदैन, उसले टाइम दिनु सक्छ सक्दैन। आफू छ भने त आफू जति बेला पनि हेर्नु सकियो, गर्नु सकियो र आफै नै जागरुक चाहिँ हुनुपर्छ।
सक्यो, हुनु पर्यो है।